त्यतिखेर तपाईँको हामी 10 जना काठमाडौँमा त हाम्रो त बौला भन्थ्यो नि त, यिनीहरू यो हर्केको झोले कहाँ बौला यहाँ पनि काठमाडौँ आयो भनेर भन्थ्यो होइन। हामीले कति अवहेलित भयो, घृणा चाहिँ होइन, धेरै चुनौती गर्यो। तर अहिले काठमाडौँमा।
ल, यहाँ ढुङ्गा फुटाइराख्नु भएको छ युवाहरू, जेन्जीहरू ढुङ्गा फुटाउने काम भइरहेको छ। सबैजना मिल्यौँ भने पक्कै पनि धेरै काम गर्न सकिन्छ। जस्तै तिनजनाले एउटा ढुङ्गा फुटाउनुको लागि एकैजनाले सम्भव छैन, त्यसैले तिनजना मिलेर एउटा ढुङ्गा फुटाइराख्नु भएको छ। यसरी नै श्रमदानको महत्त्व नै यही हो। पक्कै पनि श्रमदान गर्दा सबैजना जुट्यौँ भने देशको विकास, देशले विकास कोल्टी फेर्छ भन्ने कुराहरू यहाँबाट पनि प्रमाणित हुन सक्छ। एकैजनाले सम्भव छैन, सबैजना जुट्नुपर्छ भन्ने लागेको छ मलाई पनि। नमस्कार हजुर, नमस्कार।
नमस्ते।
सेवारो।
सेवारो। मेरो घर धनकुटा साँगुरी, तर म काठमाडौँ बस्छु होइन।
ए
काठमाडौँदेखि चाहिँ मैले टिम लिएर आएको थिएँ काठमाडौँदेखि, 22 जनाको टिम लिएर आएको थिएँ।
काठमाडौँदेखि आउनुभयो यहाँ लुम्बिनी खोला।
अब अरू चाहिँ फर्किसक्यो, म र केही दुईजना साथीहरू छन् अरू।
ए कस्तो छ त यहाँको काम कार्यहरू? अब तपाईँ त अभिभावक जस्तो मान्छे होइन,
काम एकदम राम्रो छ, तीव्र गतिमा पनि अगाडि बढेको छ र सोचेको भन्दा राम्रो भइरहेछ।
कति काम भइसक्यो, कति बाँकी छ, अब के छ यहाँ?
अब काम त 80% सक्यो होइन। हामीले जस्तै श्रमदानदेखि यो जुन हामीले पुल बनाइरहेको छौँ, यो चाहिँ तपाईँको नेपाल सरकार अथवा कसैले ठेक्का प्रणालीदेखि गरेको भए चाहिँ 10% मात्रै सकिन्थ्यो यो समयसम्म होइन।
हजुर,
हामीले चाहिँ 80% सकिसकेको छौँ अहिले आजको दिनसम्म।
80%।
अब करिब लास्ट नै भयो, अन्तिम चरणमा छौँ हामीहरू भनौँ न।
जेनजीहरूको साथमा खोलामा काम गरिराख्नु भएको छ आज तपाईँ ZY।
हामी जेनजी छौँ, सबै छौँ अब होइन। हाम्रो यहाँ 65 वर्षसम्मको हाम्रो श्रमदाता ज्यूहरू पनि हुनुहुन्छ र अब 18, 19, 20देखि लिएर हामी 65सम्म वर्ष सामूहिक होइन भेला भएर होइन सामूहिक रूपमा हामीले श्रमदान गरिरहेको छौँ।
हजुर। भनेपछि अब कहिलेसम्म रहनुहुन्छ, कहिले फर्किने तपाईँ के छ?
म त करिब करिब सकेर मात्रै जान्छु होला।
अन्तिमसम्म बस्नुहुन्छ
मैले अस्ति काठमाडौँ टिम लिएर आएको थिएँ, त्यसपछि बिचमा म पूर्व जाँदाखेरि भोजपुरको टिम पनि लिएर आएको थिएँ, उहाँहरू सबै फर्किसक्नुभयो होइन। म चाहिँ अब रहन्छु भन्ने नै लागेको छ, रहन्छु होला।
भनेपछि तपाईँ राणा होइन, राणा चाहिँ हुन्छ भन्छ नि होइन, ठुलो राणा चाहिँ मेन भन्ने हुन्छ नि त जस्तै।
अब धनकुटा काठमाडौँ सम्पर्क मञ्चको संयोजक रहेर काम गरिरहेको थिएँ र अहिले काठमाडौँको श्रमदान हामीले उपत्यका जस्तै 3 जिल्लाको चलाइरहेको छौँ, त्यहाँ चाहिँ धेरै पहिलोदेखि त्यसको म एउटा एडमिन म्यानेजर पनि छु।
ए
र अहिले हालसालै तपाईँको हाम्रो 1 नम्बर प्रदेश भन्छौँ हामी चाहिँ, गठन हुँदाखेरि म चाहिँ प्रदेश सदस्यमा पनि साथीले राख्नु भएको छ अब होइन। उहाँहरूलाई मैले चाहिँ नराख्नु भनेको थिएँ, उहाँले तपाईँ बस्नुपर्छ भनेर उहाँले मलाई प्रदेश सदस्यमा राख्नु भएको छ।
ए भनेपछि तपाईँ पहिला योभन्दा श्रम संस्कृति पार्टी आउनुभन्दा अगाडि कुनै दलमा आबद्ध हुनुहुन्थ्यो?
म थिएँ, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय लिम्बन भोलिन्टियरको म केन्द्रीय उपकमान्डर हो। तर मैले 69 साल जेठ के अरे भदौ 18 गते मैले प्रेस मिट गरेर छोडेर म 69 सालदेखि चाहिँ म स्वतन्त्र थिएँ र बिचमा म हर्क साम्पाङ रेभुलेसनमा धनमा जोडेर
इन्चार्जको रूपमा हुनुहुन्थ्यो तपाईँ होइन, किन चटक्कै छोड्नुभयो पत्रकार सम्मेलन गरेर?
इन्चार्ज म चाहिँ के छ भने एउटा सिस्टमको पछि लाग्ने हो।
हजुर।
जस्तै हाम्रो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा एउटा विधि विधानहरू छ नि, त्यसको फलो गर्ने। यदि मणि थेगिनले पनि तपाईँको विधान विपरीत काम गरेर कारवाही भोग्नु तयार छ, तर कसै पनि मान्छेले गल्ती गरेर गल्ती औँलाउने मान्छे हो। यदि त्यस्तो औँलाउँदाखेरि सही निर्णय भएन भने म छोडिदिन्छु, किनभने म चाहिँ कारवाही भोग्नु पनि तयार छु र अरूले गरेको गल्ती पनि औलाउनु तयार छु। म त्यस्तो खालको मान्छे हो।
सङ्घीय लोकतान्त्रिक पार्टी होइन, लिम्बुवान राष्ट्रिय मञ्च निकै समय
राष्ट्रिय मञ्च हजुर, हामीले 64 सालमा दुईवटा सिट ल्यायो हो, राजकुमार नाल्बो र रुक्मणी थारू, उहाँहरूलाई समानुपातिकमा उहाँहरू जानुभएको थियो। र हाम्रो पूर्वमा चाहिँ राम्रै माहौल थियो त्यो समयमा एकदम राम्रो थियो।
राम्रै माहौल थियो है।
तर बिचमा अब स्थिति हो, अब हामीले सोच्यौँ हामी त के र एउटा पार्टीको कार्यकर्ता हो, तर कार्यकर्ता पनि सिस्टममा जानु खोज्दाखेरि केही बाधा अडचन आएर चाहिँ मैले चाहिँ त्यो इच्छाले छोडिदिएको। मलाई पनि पार्टीले कारवाही गरेको पनि होइन, केही पनि गरेको होइन, तर मैले चाहिँ भने ठिक छ, मैले ठिकै सिस्टममा चल्छ र सिस्टममा चल्दैन, पार्टीको केही व्यक्तिगत हाबी हुन्छ छोडिदिन्छ भने मैले
भनेपछि सिस्टममा चलेन तपाईँको भनाइमा होइन,
चलेन, मेरो भनाइमा चलेन।
त्यही भएर छोड्नुभयो।
अब तपाईँको विधानहरू त हामीले पनि अध्ययन गऱ्यौँ नि त। अहिले हामीले श्रम संस्कृतिको पार्टीको विधानहरू अब अध्ययन गर्ने क्रममा छौँ। अब भोलि गएर हामी त श्रम संस्कृति पार्टीमा त त्यसो नहोला
किन श्रम संस्कृति पार्टीलाई रोज्नुभयो? अरू दलहरू पनि थुप्रै थिए होइन, पुराना दलहरू पनि थुप्रै थिए, एउटा नयाँ दल श्रम संस्कृति पार्टीलाई नै किन रोज्नुभयो?
होइन, यस्तो छ तपाईँको, यस्तो हो। अब नयाँ दलहरू त देखिहाल्यो। अब किनभने हर्क साम्पाङ ए रेभोल्युसन मा जोडेर म धरानदेखि काठमाडौँ गएपछि म अस्थायी रूपमा बसोबास काठमाडौँमा गरिरहँदा के भयो भने त्यहाँ हाम्रो 10 जनाको टिमले हामीले हर्क साम्पाङ रेभोल्युसन काठमाडौँमा चलाउने भनेर एउटा टिम बनायौँ। त्यसको म संस्थापक सचिव पनि हो। र अब हामीले त्यो समयमा चाहिँ हस्ताक्षरदेखि सुरु गऱ्यौँ।
ओहो,
50 लाख हस्ताक्षर हामी सङ्कलन गर्ने भनेर सुरु
धरपकड पनि गर्यो नि होइन एक समय काठमाडौँ।
गऱ्यो। हाम्रो आरएनजी र अप्सनजीलाई धरपकड गर्यो र बौद्ध प्रहरीमा एक रात उहाँलाई प्रहरी प्रशासनले राखे पनि होइन, र बिहान हामी गएर नै रिहाई गऱ्यौँ होइन।
त्यति सजिलो थिएन है त्यो समयमा।
त्यतिखेर तपाईँको हामी 10 जना काठमाडौँमा त हाम्रो त बौला भन्थ्यो नि त, यिनीहरू यो हर्केको झोले कहाँ बौला यहाँ पनि काठमाडौँ आयो भनेर भन्थ्यो होइन। हामीले कति अवहेलित भयो, घृणा छ होइन, धेरै चुनौती गर्यो। तर अहिले काठमाडौँमा पछिल्लो समय धेरै राम्रो भएको छ, काठमाडौँ धेरै राम्रो भएको छ। हामीले सबैले सम्मान गर्नु सिक्नुपर्छ, अपमान कसैले नगरौँ, श्रम गर्नुपर्छ। श्रम गरेपछि देश बन्छ र अपमान कसैले नगरौँ। हामीभन्दा मुनिको माथिकोसँग कसैले पनि नराम्रो शब्द नगरौँ, नराम्रो काम नगरौँ भन्छु म चाहिँ।
भनेपछि श्रम संस्कृति पार्टीमा यो चाहिँ रहन्छ, सबैलाई सम्मान, सबै मिलेर काम गर्ने भन्ने कुरा।
रहन्छ होइन, यो त 100% रहन्छ। अब हेर्नुहोस् न, यहाँ पनि करिब करिब म आएको 1 महिना भयो, यहाँ हामी सयौँ यहाँ श्रमदाताहरू आएको छ है।
हजुर,
सबै कोही पूर्व ताप्लेजुङदेखि लिएर अहिले उहाँ हाम्रो एकजना कालीगढ, हेर्नुहोस् त, एउटै परिवार जस्तो काम गरेको छौँ होइन, खाएको सँगै खाएको छौँ, सँगै सुतेको छौँ, एउटै परिवार जस्तो छौँ।
कालीकोटदेखि पनि हुनुहुन्छ एजेन्सी है।
हाम्रो त्यस्तो कुनै मन उठाएको छैन, एकदम राम्रो छ यहाँ
एउटा श्रमदानको यो औचित्य, यो आधार पनि राम्रो छ नि होइन। जस्तै पूर्व पश्चिमको साथै प्रदेशको युवाहरू सबैजना मिलेर काम गर्न मिल्ने होइन, एउटा श्रमदानले गर्दा आधार पनि बनियो, चिनजान गर्ने, सामिप्यता बढ्ने होइन।
एकदम। यो यो चाहिँ यस्तो छ, श्रमदानले तपाईँको हामीलाई अब मैले त धरमा थोरै थोरै मात्रै श्रमदान गरेँ र काठमाडौँ किर्तिपुर हामीले 432 रोपनी हामीले जङ्गल फाँडेर टिउको जङ्गल चाहिँ एकदम सफा बनायौँ। त्यहाँ चाहिँ के मैले महसुस गरेँ, पूर्वदेखि पश्चिमसम्म चाहिँ माला उन्निएको जस्तो उन्निने रहेछ क्या श्रमदानमा आएपछि। त्यस्तो चाहिँ एउटा यो चाहिँ माध्यम भयो। अब यो पनि यहाँ पनि अहिले हामी पूर्वदेखि पश्चिमसम्मको साथीभाइहरू जोडेको छौँ। जति हामी किर्तिपुरमा जोडिनेहरू पनि कोही साथीहरू आउनु भएको छ, जस्तै हाम्रो सुदूरपश्चिम नै होला भरत तिवारी, उहाँ हामीसँग के अरे
तिवारी उहाँ त अनि कारबाहीमा परिसक्नुभयो नि होइन र?
अब मैले ठ्याक्कै अब हाम्रो यहाँ नेटको समस्या छ होइन, सामाजिक सञ्जाल हेर्नु पाएको छैन।
कारबाहीमा परिसक्नु भएको छ उहाँ।
त्यो यस्तो थियो, पहिलो चाहिँ पार्टी छोड्यो भनेर एकचोटि भन्ने हुनुहुन्थ्यो होइन, अनि पछि होइन भन्ने पनि कुरो भयो। अब त्यो के छ होइन, त्यो चाहिँ सुरुमा उहाँ आउनु भएको छ।
उहाँले पनि यहाँ आएर श्रमदान गर्नुभएको थियो।
यो चाहिँ हाम्रो उहाँ चाहिँ किर्तिपुरमा को श्रमदानदेखि जोडेर आउनु भएको हो, अनि यहाँ पनि आउनु भएको थियो।
ए हे हे,
अब बिचमा के छ होइन, अब यस्तो छ हाम्रो पार्टीमा, श्रम संस्कृति पार्टीमा जो स्वार्थ लिएर आउँछ त्यो मान्छे टिक्दैन, एकदम 100% हो।
टिक्दैन है।
तपाईँहरू पनि हुनुहुन्छ होइन, तपाईँले पनि विचार गर्नुहोस्। अब जो जो स्वार्थी मान्छे छ त्यो मान्छे धेरैमा 6 महिना न 6 महिना पनि टिक्दैन, यो चाहिँ देखिरहेको छ होइन।
6 महिना।
तर हामी जस्तो तपाईँ हामी जस्तो निस्वार्थ आएको छौँ। हामी चाहिँ यहाँ करिब करिब वर्षौँ हाम्रो जिन्दगी नै श्रम संस्कृति पार्टीमा बित्छ
तर निस्वार्थ भनिराख्नुहुन्छ तपाईँहरू होइन? धरानमा मेयरको उसमा 4जना आकाङ्क्षीहरू भए,
होइन। यस्तो छ, आकाङ्क्षी त हुनु पाउँछ नि त। जस्तै 4जना भए पनि, जस्तै हाम्रो प्रेम श्रेष्ठ
जस्तै समानुपातिकमा पनि होइन खैला वैला मचियो।
होइन, त्यो सामान्य पार्टीमा चाहिँ त्यो यस्तो हो, उहाँहरू आएर चाहिँ के भने त्यो हाजिर गर्नु खोजेको। तपाईँ नियम भने त सिस्टममा चल्नु पऱ्यो नि त। हाम्रो संस्कृति पार्टी त सिस्टममा चलेको छ नि त। त्यो भएर हेर्नु समावेशी त हुनु पऱ्यो होला, अब क्लस्टर पनि मिलाएर लानु पऱ्यो होला होइन। अनि गएर त्यो 2 4 जना 10 8 10 जना केन्द्रीय सदस्य
सिस्टममा त अनि मन्दिर मोक्तान 1 नम्बरमा थियो नि होइन महिलामा।
होइन, यस्तो हो, उहाँ महिलादेखि हो, उहाँ आदिवासी जनजाति हो।
हजुर।
अनि यता हाम्रो क्याप्टेन पुनः साहबलाई राखेको थिएँ, उहाँ नपर्नु भएको हो।
हो
त्यो त मिलाउनु पऱ्यो अब, किनभने त्यहाँ अब महिलाहरूलाई पनि मिलाएको छ। अब हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ सबैलाई मिलाएर लान्छु। उहाँ चाहिँ जस्तै यो आर्मी, जस्तै त्यहाँ भूपू आर्मीहरूले धेरै सहयोग गरेको छ नि त, नेपाल, सिङ्गापुर, ब्रिटिस, त्यो आर्मी सेक्टरदेखि चाहिँ उहाँ पर्नु भएको हो क्या।
हो, ब्रिटिस।
अनि त्यो पछि हाम्रो मन्दिराजी पर्नु भएन, उहाँ पनि अब
पूर्ण गहराज 1 नम्बरमा होइन, दलितमा पर्छु भनेर पुरा ढुक्क हुनुहुन्थ्यो उहाँ।
पूर्ण कला भन्नाले
गहत राज धरानको 1 नम्बरमा हुनुहुन्थ्यो उहाँ पनि।
ए हो, तर उहाँहरूको महिलालाई लानुपर्ने भएर हाम्रो राधिका रम्तेल पर्नुभयो। त्यो चाहिँ फेरि पश्चिमलाई 7 नम्बर प्रदेश, 1 नम्बरदेखि 7 नम्बर समेटेर ल्याउनु पऱ्यो नि त।
हो, समेट्यो पश्चिमलाई पनि।
यो एकदम समावेशी छ क्या, कसैलाई भाइ बन्धु छैन होइन। अब त्यो यस्तो छ, अब हाम्रो पूर्णजीहरूको चाहिँ उहाँहरू अलिकति अवसरवादी हो कि भन्ने मैले चाहिँ अलिक महसुस गर्न थाल्यो। उहाँसँग म त्यति नजिक नभए पनि होइन, हामी साथी नै हो। तर अहिले उहाँको जुन गतिविधि देख्नु थाल्यो, उहाँ चाहिँ अवसरवादी हो कि भन्ने मैले चाहिँ ठम्याएको छु। मेरो व्यक्तिगत ठम्याइ चाहिँ त्यो भएको छ।
किन कसरी भन्नुभयो?
उहाँले त यस्तो छ नि त, के बोल्ने त, उहाँले केमा चित्त बुझेन? तपाईँको चित्त बुझेन भने त हामी एउटा घरभित्रको परिवार हो नि होइन, घरभित्र आएर कुरो राख्नु पऱ्यो नि त। यो कुरो भएन, मलाई यो चित्त बुझेन, के हो त, मलाई चित्त नबुझ्नुको कारण यो भन्नु पऱ्यो। सही छ नि त, उहाँको त्यो माग पनि त पुरा गर्नुपर्छ नि त। अनि बाहिर 8-10 जना मान्छे भेला रहेछ, मिडिया भेला 2-4 पैसा दिएर किनेर चाहिँ हल्ला गरे हुन्छ। वास्तवमा उसको भनाइ के हो, उसलाई केमा मार पर्यो, उसले भन्नु खोजेको के हो, उसलाई केमा चित्त बुझ्यो, स्पष्ट घरभित्र आएर भन्नुपर्छ नि त। त्यो सामाजिक सञ्जालमा, भट्टी पसलमा, चिया पसलमा हल्ला गरेर त त्यो अलिक उचित नहोला। त्यही कारणले गर्दा उहाँलाई चाहिँ म अहिले चाहिँ अलिक अराजक हो कि भन्ने मैले चाहिँ ठम्याएको छु।
उहाँ त कारबाहीमा परिसक्नुभयो नि होइन र?
कारबाहीमा परिसक्नुभयो।
कारबाहीमा परिसक्नुभयो।
अब हाम्रो अध्यक्षज्यूको चाहिँ के छ भने त्यो अरू यस्तो मिटिङ थियो भने एक स्ट्याटसले सक्छ उहाँले
तर त्यो सिस्टम हो कि होइन? सिस्टम भनिरहनुहुन्छ तपाईँ होइन? त्यो सिस्टम
होइन, उहाँको ठिक छ। तपाईँ किन त्यो मिटिङ गर्ने, किन वास्तवमै छानबिन गर्ने हो, छानबिन गरेपछि एक दिएपछि सक्यो, त्यो चाहिँ एकदम राम्रो। नत्र चाहिँ अब कहाँको मिटिङ, कहाँको सचिवालय मिटिङ, कहाँ केन्द्रीय मिटिङ होइन, गलतलाई गलतलाई चाहिँ तत्काल दिनुपर्छ। त्यो
यसको विषयमा अध्यक्षजीलाई सल्लाह हान्नुहुन्छ तपाईँ?
एकदम सलट। म मेरो धनकुटा जिल्लाको हाम्रो अध्यक्ष आकाश राई हुनुहुन्छ, उहाँले पनि बाह्रमा तपाईँले क्विक डिसिसन गर्नु सक्नुहुन्छ, सक्नुहुन्न भने तपाईँले पार्टीदेखि अध्यक्ष छोडिदिनुहोस् भन्छु क्या। नेतृत्व त्यस्तो हुनु पऱ्यो नि त, सही कुरोलाई त तपाईँको निर्णय गर्नु सक्नु पऱ्यो। हाम्रो अध्यक्ष सही छ हुनुहुन्छ, उहाँले 24 घन्टा सोध्ने हो, अनुसन्धान गर्ने, अनि एक स्टार दिएपछि सक्यो।
सक्यो है।
यो चाहिँ एकदम राम्रो हो।
कति डर लाग्दैन तपाईँलाई? त कहिलेकाहीँ अध्यक्षज्यूले मनमा चिसो पस्यो भने मलाई पनि कतै यस्तो हुन्छ कि भन्ने।
होइन, म त यस्तो छ, म त भने त मैले गल्ती गरेँ भने म ओपन म कारवाही भोग्नु तयार छु। म त्यो खालको, म पार्टीलाई म घात गर्ने काम गर्दिनँ, घात गर्ने काम गरेँ म आजको भोलि म छोडिदिन्छु, 24 घन्टा म छोडिदिन्छु। मैले पार्टीलाई हानि हुने घात गर्ने काम गरेन, म चाहिँ त्यो खालको। अनि त्यो भएर उहाँसँग त म पहिलो पनि एउटा व्यवसाय हो, जस्तै विष्णु थान्देन्द्र उहाँहरूको एउटा उहाँले पर्फेक्ट इङ्ग्लिस ल्याङ्ग्वेज चलाउनुहुन्थ्यो। त्यो समयमा म पुतल्यानमा म एउटा रेस्टुरेन्ट बार चलाउँथेँ, तिनजना केही छ।
ए
अब उहाँको जुन हाम्रो उहाँको श्रीमती हुनुहुन्छ निर्मला आङ्ला, हामी चाहिँ एकदम नजिकको।
नजिकको धनकुटा नै हो नि होइन
धनकुटा साँगुरी हो, मेरो 5 हो, उहाँको 3 हो, तर हाम्रो सिमाना हाम्रो त्यही 15-20 मिनटको मात्रै दूरी हो।
ए निकै पहिलादेखिको चिनजान रहेछ।
पहिलेदेखि जानु हामी होइन। जस्तै उहाँहरूको आफन्त मेरो दिदी पनि त्यो ठाउँमा जानुभएको छ, हाम्रो दिदी होइन। अब हाम्रो भान्जाहरू पनि के हुनुहुन्छ, उहाँहरू एकदम नजिक होइन, चिन्जान पहिल्यैदेखि। उमेरमा पनि मभन्दा अलिक कम नै हुनुहुन्छ हाम्रो निर्मलाजी होइन। त्यो भएर अब हाम्रो मेयर साहब पनि मभन्दा केही कम नै हुनुहुन्छ जस्तो लागेको छ होइन। तर हाम्रो चाहिँ यस्तो कुरो भएको थियो, जब म अहिलेसम्म दुईचोटि मात्रै फेस टु फेस बसेको छु।
ए
नभए म कामै पऱ्यो भने फोन गर्ने हो, नभए जम्मा मैले अहिलेसम्म फोनमा दुईचोटि मात्रै बोलेको छु।
अध्यक्षजीसँग
अनि अब ठिक छ, उहाँले गरिराख्नु।
पहिलाको साथी किन यसरी अनि?
साथीभन्दा पनि अब उहाँहरूको जस्तै पार्टनर चाहिँ एकदम मेरो मिल्ने साथी विष्णु थाम्देन। तर अब के हुन्छ भने उहाँको जिम्मेवारी धेरै छ, उहाँलाई अब किची किची किन फोन गर्ने, अब विशेष काम पऱ्यो भने फोन गर्ने, म्यासेज गर्ने हो होइन। नत्र भने अब जस्तै हाम्रो आफ्नो आफ्नो जिम्मेवारी छ नि त, उहाँको धेरै ठुलो जिम्मेवारी छ, उहाँ धेरै तनावमा हुनुहुन्छ। त्यो भएर उहाँलाई म चाहिँ के भन्छु, फ्री काम गर्नु दिनुपर्छ। सानो तिनो कुरा लिएर अध्यक्षजीकोमा जाने होइन, सानो तिनो कुराले फोन गर्ने होइन, उहाँलाई एकदम फ्रीमा काम गर्न दिने। हामीले यसरी यहाँ खोलामा आएर फ्री काम गरेको छौँ नि त होइन, उहाँले हेरिराख्नु भएको छ। अब तपाईँहरूको मिडियादेखि उहाँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ, मलाई लाग्छ उहाँ खुसी हुनुहुन्छ। तर हामीले चाहिँ अब यहाँदेखि अहिले पनि खोलादेखि फोन गर्ने, अर्को त्यो उहाँले डिस्टर्ब नगरौँ भन्छु म चाहिँ। हामी यहाँ फ्रीले काम गर्ने, उहाँलाई पनि फ्रीले काम गर्नु दियो भने उहाँले धेरै काम गर्नुहुन्छ, हामीले पनि धेरै काम गर्छौँ जस्तो लाग्छ।
हुन्छ, धेरै धेरै धन्यवाद छ समय र जानकारीको लागि।
हस् हस्, धन्यवाद, नमस्ते।